गाउँमा रोजगारी भएन, ज्याला मजदुरी गरेर दैनिक गुजारा चलाउने महिलाहरू उद्यमको खोजीमा थिए। लमही नगरपालिका वडा नम्बर 3 बनगाउँमा स्थानीय महिलाहरूको अग्रसरतामा दुनाटपरी उद्योग खुल्यो। स्थानीय सरकार र स्वयं महिलाहरूको लगानीबाट खुलेको उद्योगबाट अहिले दैनिक रूपमा दुनाटपरी उत्पादन हुँदै आएको छ। धार्मिक र पितृ कार्यमा प्रयोग हुँदै आएको दुनाटपरीलाई मानिसको दैनिक जीवनसँग प्लास्टिकको विकल्पको रूपमा प्रयोगमा ल्याउन महिलाहरू सक्रिय भएर लागेका छन्।
हामी पहिला त अब गाउँमा सामान्य अब गरिब स्थितिका मान्छे सर, अब हामी दिनभरि काम गरेर साँझ बिहान छाक टार्ने मान्छे थियौँ। हामीलाई दुःख थियो। हामीलाई दुःख हेरेर नगरपालिकाले एउटा कार्यक्रम ल्याएर रहेछ, त्यसमा हामी त्यो कार्यक्रममा पऱ्यौँ। त्यो कार्यक्रममा परेर यो दुना टपरीको तालिम माग गऱ्यौँ हामीले। यस्तो गर्दा हामीलाई गाउँका दिदीबहिनीले रोजगार पाउँछौँ कि भन्ने एउटा सोचाइ राखेर माग गरेपछि हामीले त्यो तालिम प्राप्त गऱ्यौँ। तालिम पाइसकेपछि अब नगरपालिकाले 80% मेसिन उपलब्ध गर्नुभयो। हामीले कति 46,000 उठायौँ, 20% गरेर 46,000 उठाएर यो मेसिन उपलब्ध गरायौँ। गराइसकेपछि अहिले हामीले बाहिर गएर मजदुरी गर्नुभन्दा हामीलाई अहिले सजिलो वातावरण भएको छ। गाउँका दिदीबहिनीहरू जम्मा भएर हामी सँगै वनमा गएर वनमा खेर जाने पातलाई हामीले जम्मा गरेर खुटेर बेचिरहेछौँ।
लमही नगरपालिकाको 80% र उद्यमी महिलाहरूको 20% लगानीमा दुना बनाउने मेसिन किनेर महिलाहरू उद्यममा संलग्न भएका हुन्। झण्डै एक वर्षदेखि महिलाहरूले दुना उत्पादन गरेर बजारमा पुर्याइरहेका छन्। प्लास्टिकको सट्टा सालको पातबाट बनेको दुना टपरीको प्रयोग बढ्दै लग्नुपर्ने अभियानमा महिलाहरू जुटेका छन्। घरायसी काम र ज्याला मजदुरी गर्ने महिलाहरू उद्यममा सहभागी भएको शिव दुना टपरी लघु उद्यमी समूहका अध्यक्ष मनिता कुमारी चौधरीले बताउनुभयो।
यो साथी दिदीबहिनी हामी आज 7 जनाको समूह छ हाम्रो, मिलेर चाहिँ वनबाट पात टिपेर ल्याएर सुकाएर हामीले खुटेर बजारहरूमा बेच्ने गरेका छौँ। आम्दानी एकदमै हाम्रो धेरै पनि छैन नि, फाइदा छैन, अलिअलि घर बस्नुभन्दा हाम्रो अलिअलि भइरहेको छ। घर भात पकाउने, घर बढार्ने त्यति काम हुन्थ्यो हाम्रो। अब कहिले कसो लेबर गर्नु जाने, लेबर गर्नु जान पनि धौै हुने होइन, त्योभन्दा यो आफ्नै काम भनेर अलि हामीलाई राम्रो लागेको छ।
विपन्न परिवारका महिलाहरूको आय आर्जन बढाउन लघु उद्यम गतिलो माध्यम बनेको लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो।
लघु उद्यमका माध्यमबाट सबै मान्छेहरूलाई रोजगारमा जोड्ने काम गर्ने प्रयत्न गरेका छौँ। हामी अहिले खास गरेर 4-5वटा वडाहरूमा, सबै वडामा हामी पुग्न सकेका छैनौँ र 4-5वटा वडाहरूमा त्यहाँका उद्यमीहरू तयार गर्ने, उद्यमीहरूलाई उनीहरूको चाहना बमोजिमको सिपमूलक तालिम दिने र व्यवसायमा लगाउने काम गरेका छौँ। यसरी काम गरिरहँदा मलाई लाग्छ ठुलो उपलब्धि भएको छ। धेरै मान्छेहरू व्यवसायमा लागेका नजिरहरू छन् जसले यसमा आफ्नो जीवनस्तरमा रूपान्तरण भएको कुरा हामीले सहजै देख्न सक्छौँ।
थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सकिने लघु उद्यमको प्रबन्धन गर्न स्थानीय सरकारले लगानी र कार्यक्षेत्र बढाउँदै लग्नुपर्ने आवश्यकता छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।